आज मैले विशेष व्यक्ति तोकेर कस्तो पश्चातापले चाहिँ परमेश्वरमा पुनर्स्थापित गर्न सक्छ, कस्तो पश्चाताप चाहिँदो रहेछ भन्ने कुरालाई मैले बाइबलको एकदमै आशिषमय र आशिषित पात्रबाट तपाईँहरूलाई सिकाउन चाहन्छु। हामी सबै मिलेर त्यसलाई हेर्नेछौँ। यो कुरा गर्दै गर्दा मैले दोस्रो सामुएल यसको 11 अध्याय र 12 अध्यायलाई, त्यस्तै गरेर मैले भजन सङ्ग्रह 51 को केही पदलाई 1 देखि 12 पदसम्मलाई समावेश गरेर हजुरहरूसँग यी कुराहरू छर्लङ्ग बनाउने प्रयास गर्नेछु, जसले तपाईँ र मलाई आशिष मिल्नेछ। आमेन। यहाँ दाउद र बत्सेबाको एउटा गम्भीर घटनाहरूलाई उल्लेखित गरिएको छ र यो घटना पछाडि, घटना घट्यो, घटना पछाडि के भयो भनेर फेरि 12 अध्यायमा आएर अगमवक्ताले दाउदलाई के भने र दाउदले के गरे भन्ने कुराहरू उल्लेख गरिएको छ। र भजन सङ्ग्रह 51 मा आएर यो दोस्रो सामुएल 12 अध्यायमा गरिएको कुरालाई, पश्चाताप गरिएको कुरालाई दाउदले भजनमा नै व्यक्त गरेका छन् र उनको आफ्नो एकदमै भित्री दुःख प्रकट गरेका छन् र परमेश्वरमा क्षमा प्रार्थी भएका छन्। यो कुरालाई हामीले सँगै मिलेर केही पदहरू हेरौँ। मैले वसन्त ऋतुमा जब लडाइँ गर्नलाई निस्कन्छन्, दाउदले योआब र आफ्ना अरू अफिसरहरू र सबै इस्राएलका फौजलाई पठाए र तिनीहरूले अम्मोनीहरूलाई ध्वंस पारे र रब्बालाई घेरे, तर दाउद चाहिँ यरूशलेममा नै रहे। एक बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेका बेलामा तिनले एउटी स्त्रीलाई नुहाइरहेको देखे। अनि तिनी अति सुन्दरी थिइन्। तिनी को हुन् भनी सोधपुछ गर्नलाई दाउदले मान्छेहरू पठाए उसको घरमा। र यस्तो खबर आयो कि तिनी एलियामकी छोरी हित्ती उरियाकी स्वास्नी बत्सेबा होइनन् र? दाउदले तिनलाई मेरो घरमा ल्याऊ, राजमहलमा ल्याऊ भनेर ल्याउनलाई मानिसहरू पठाए। अनि तिनी आइन् र तिनले तिनीसित अनुचित व्यवहार गरे दाउदले। अनि जब र गर्भवती भएको अनि भनेर उनी समाचार पठाइन्। दाउदले हित्ती उरियालाई म कहाँ पठाइदिनु भनेर योआबलाई हुकुम गरे। जब उसको श्रीमती गर्भवती भइन् भनेर थाहा पाए, त्यसपछि उसको श्रीमान, लडाइँमा भएको श्रीमानलाई, दाउद त राजा थिए, धेरै पर लडाइँ गर्न गएका थिए, उनलाई म कहाँ पठाइदेऊ उसलाई, उसको श्रीमानलाई, हित्ती उरियालाई भनेर योआबलाई हुकुम गरे, त्यहाँको सेना प्रमुखलाई, सेना अधिकृतलाई। तब योआबले त्यसलाई दाउद कहाँ पठाइदिए। अनि जब उरिया आइपुग्यो दाउदको घरमा, दरबारमा, तब दाउदले योआब र फौजको समाचार र लडाइँ कस्तो चलिरहेको छ भनी सोधे। त्यसपछि दाउदले उरियालाई भने, तिम्रो घर गएर आफ्ना खुट्टा धोऊ। त्यो महलबाट निस्केपछि राजाले त्यसको पछि पछि उपहारहरू पठाइदिए। खुट्टा धोऊ, जाऊ, घरमा बस, आफ्नो श्रीमतीसँग बस भनेर पठाएका थिए। त्यसपछि साथै उपहार पनि साथै पठाएका थिए दाउद राजाले। तर उरिया आफ्नो घरमा गएन। तर राजाका दासहरूसँग महलको मूल ढोकामै त्यो सुत्यो। राजाका दासहरूसँग, नोकर चाकरसँग दरबारको मूल ढोकामा नै सुत्यो, घरमा गएन। उरिया त आफ्नो घरमा गएको छैन भनी दाउदले सुनेपछि त्यसलाई भने, तिमी त लामो यात्राबाट आएका होइनौ र?
तिमी किन आफ्नो घरमा गएनौ? लामो यात्राबाट, लडाइँबाट थाकेको अवस्थाबाट आएका थियौ, तिमी किन आफ्नो घरमा नगएको त भनेर दाउदले उरियालाई सोधे। उरियाले जवाफ दियो, इजरायल र यहुदा र सन्दुक पनि पालमा छन्। मेरा स्वामी योआब र हजुरका अफिसरहरू खुल्ला मैदानमा पालमा छन्। त म कसरी खान र पिउन र मेरी श्रीमतीसँग सुत्नलाई घरमा जाँदै जाउँ? हजुरको जीवनको शपथ खाएर भन्छु कि म त्यसो गर्नै सक्दिनँ। तब दाउदले उरियालाई भने, त्यसो भए अरू एक दिन यहीँ बस र भोलि म तिमीलाई जान दिनेछु। त्यसैले उरिया त्यस दिन र भोलिपल्ट यरूशलेममा नै बस्यो। दाउदले त्यसलाई खानपिन गर्नलाई निम्तो दिए र त्यसलाई मत्याए। तर बेलुकी त्यो बाहिर गयो र राजाका दासहरूसित आफ्नो ओछ्यानमा त्यसले रात बितायो र तर घरमा गएन। भोलिपल्ट बिहान दाउदले योआबलाई एउटा चिठी लेखेर उरियाको हातमा पठाए। तिनले चिठीमा लेखे, शत्रुकै मुखमा लडाइँ, जहाँ लडाइँ खुब मच्चिएको छ त्यहाँ उरियालाई पठाएर तिमीहरू चाहिँ पछि हट र त्यो मरोस्। आज हामी बाइबलको एउटा अत्यन्तै यो गम्भीर घटना र शिक्षाप्रद घटना हो जसमाथि हामी यसलाई बुझ्न सिक्न गइरहेका छौँ। मैले 2079 साल फागुन 13 गते त्यो दिनमा मैले दाउदले असाध्यै राम्रो काम गरेको र लिडरसिपका कुराहरू दाउदबाट सिक्नुपर्ने लिडरहरूले धेरै कुरा सिक्न सकिन्छ भनेर प्रचार गरेको थिएँ। र ती कुरा मैले पछाडि ब्याक गरेर हेरेँ, दाउदको विषयमा बोलेका कुरा हेर्दा मैले 23मा बोलेको रहेछु। त्यसले मलाई खुब आशिषित बनायो। तर मैले फरक विषयमा बोल्दैछु आज, त्यो कुरा होइन। दाउदबाट धेरै असल मात्र सिक्ने कुरा होइन, खराब कुरा पनि हामीले रहेछन् दाउद। यो दाउदको घटना र बेतसेबासँग सम्बन्धित घटना हो। दाउद परमेश्वरले रोज्नु भएको मानिस भनेर बाइबलले भन्छ। मेरो आफ्नै हृदयले खाएको मान्छे, हृदयको मान्छे भनेर दाउदले भन्छन्। उसको बोलावटलाई पनि परमेश्वरले एकदमै कदर गर्नुभएको छ। भेडा गोठालो दाउद, कसैले पनि भन्दैन भेडा गोठालो महाराज बन्छ भनेर, राजा बन्छ भनेर, तर परमेश्वरले उसलाई त्यो मौका दिनुभयो। उनले गोलियतलाई ठुलो पराजय गरे, पराजित गरे। उनी इस्राएलका राजा बने। धेरै युद्धहरू उनले जिते, विजय प्राप्त गरे र परमेश्वरमा माथि भरोसा राख्ने मानिसको रूपमा उनी चिनिए। तर यति धेरै उनमा आत्मिक अनुभव, यति धेरै साहसिक कामहरू र सबैले प्रशंसा गर्ने कामहरू गर्दा गर्दै पनि यसको बावजुद पनि दाउदको जीवनमा एउटा ठुलो गम्भीर पतन आएको थियो, जुन घटनाले हामीलाई एउटा महत्त्वपूर्ण सत्य सिकाउँछ। र मानिस विगतमा जतिसुकै आत्मिक होस्, गएका दिनमा सफल होस्, परमेश्वरको सेवा गरोस् र समर्पित भएर आफ्नो हृदयको रक्षा समर्पित भएर काम गरेको होस्, तर उसले आफ्नो हृदयलाई सुरक्षित राख्न सकेन भने, आफ्नो हृदयको रक्षा गर्न सकेन भने ठुलो पतन आउन सक्छ भन्ने कुरा महत्त्वपूर्ण सन्देश चाहिँ दाउदको जीवनबाट हामीले लिन सक्छौँ। त्यसैले दाउद र बतसेबाको यो कथा केवल उनीहरूको विगतको घटना मात्र होइन, यो आज हाम्रो जीवनलाई जाँच्ने एउटा ऐना पनि हो। आमेन। किन बाइबलमा यस्ता किसिमका नराम्रा घटना पनि राखेका छन् भन्छन् कति मान्छेले भन्दा, किन त भन्दा यो घटना मात्र होइन, यसले हाम्रो जीवनलाई जाँच्ने एउटा ऐना पनि हो। ए यस्तो हुन सक्छ भने होसियारी हुने एउटा मौका पनि हो। आमेन। त यो अहिले पढेको कुरामा दाउदको पतनको सुरुवात कहिलेदेखि भयो? जब राजाहरू युद्धमा जाने समयमा आफ्ना सेनासँग उनी युद्धमा गएन, उनी पनि जानु पर्थ्यो, गएनन्। तर यरूशलेममा नै उनी बसे, आफ्नो कौसीमा गएर आराम गरेर बसे। साँझ पख उनी आफ्नो ओछ्यानबाट उठेर राजमहलको छतमा हिँडिरहेका बेला उनले अघि भने जस्तै बत्शेबालाई देखे, सुन्दरी थिइन्, अनि त्यसपछि बोलाउन पठाए, बोलाए, उनी को हुन् भने बुझे, हित्ती उरियाकी पत्नी हुन्, उसको श्रीमान लडाइँमा गएका छन्, कोही छैन भनेर उनलाई घरमा बोलाए। त्यस्तो किसिमको कुरा बुझेपछि उनले उनलाई बोलाए र उनीसँग नराम्रो काम गरे। यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने कुरा, कसैलाई देख्नु आफैमा पाप होइन। उरियाकी पत्नी सुन्दरी थिइन्, तपाईँहरू सुन्दरी हुनुहोला, तपाईँहरू सुन्दर हुनुहोला, म सुन्दर होला। एउटा कुरा हो, यो देख्नु मात्रै सुन्दरता मात्रै पाप होइन, तर गलत कुरालाई हेर्दै बस्नु, त्यसलाई मनमा राख्नु र त्यसअनुसार इच्छा गर्नु पापतर्फको बाटो। देख्नु मात्र ठुलो कुरा होइन, देख्दैमा पाप हुनु पनि होइन। त्यसलाई चाहिँ आफ्नो मनमा राख्यो, हेर्दै बस्यो, त्यसअनुसार इच्छा अनि पापतर्फको आफ्नो इच्छा बढायो भनेदेखि त्यो चाहिँ नराम्रो कुरा हो। दाउदले बत्शेबालाई देखेपछि आफ्नो दृष्टि हटाएनन्, अझै मनमा नराम्रा विचारहरू उनले बुन्न थाले। तर उनले मनमा खराब इच्छा राखेर उनको बारेमा सोधेर उनी विवाहित हुन् भन्ने थाहा पाए। थाहा हुँदाहुँदै पनि दाउदले आफ्नो दरबारमा बोलाएर यसरी बोलाएर नराम्रो काम गरे। यसरी एउटा नजरबाट सुरु भएको गलत इच्छामा, एउटा सानो हेराइबाट, देखाइबाट सुरु भएको एउटा गलत इच्छामा परिणत भयो र अन्ततः एउटा गम्भीर पापमा उनी पुगे। त दाउदको जीवनबाट हामीले पहिलो शिक्षा चाहिँ प्रलोभनलाई सुरुमै रोक्नुपर्छ। गलत मनमा विचार आयो भने त्यसलाई सुरुमै रोक्नुपर्छ। त्यसमा लोभिए दाउद, सुन्दरतालाईमा लोभिए दाउद र उसलाई बोलाउन पठाए। त हामीमा आज तपाईँ र ममा पनि यस्ता इच्छा आउन सक्छन्। तपाईँ र म पनि मानिस हो। अघि मैले के भने, दाउदको जीवनबाट त हामीले दाउद त्यत्रो सिंहासनको त्यत्रो राजा पनि पतन भयो भने आज तपाईँ र म के गर्व गर्ने? जस्तोसुकै मिनिस्ट्री गर्ने ठुल्ठुला वरिष्ठ पास्टरहरू हुन्, जोसुकै हुन्, बिसपहरू हुन्, उनीहरू पनि त पतन देखेका छौँ नि हामीले। त्यसो भएर ती कुरामा घमण्ड गर्नु हुँदैन भन्ने एउटा मुख्य शिक्षा पनि हामीले यहाँ पाउँछौँ। प्रलोभन अथवा लोभ संसारमा सबैलाई आउँछ, त हामीले प्रलोभन नआओस् भनेर सधैँ नियन्त्रण गर्न सक्दैनौँ। हाम्रा जीवनमा हिँड्दाखेरि अनेक किसिमका घटनाहरू आउँछन्, अनेक किसिमका पर्छन्, तर प्रलोभन आएपछि त्यसलाई कसरी सामना गर्छौँ भन्ने कुरा हाम्रो जिम्मेवारी हो। आउँछन् त्यस्ता कुरा, परीक्षाका कुरा आउँछन्, लोभका कुरा, लालचका कुरा, तर त्यसलाई हामीले कसरी सामना गर्छौँ, त्यसको म्यानेजमेन्ट हामीले कसरी गर्छौँ भन्ने कुरा हाम्रो जिम्मेवारी हो। दाउदले पहिलो क्षणमै आफ्नो दृष्टि हटाएको भए, त्यहाँबाट हिँडेर गएको भएदेखि, आयो उसलाई राम्रो देखे अनि वास्तै नगरेको भए त यस्ता कुराहरू उनको जीवनमा आउँथेनन्। त्यसैले उनी त्यहाँबाट हिँडेर गएको भएदेखि अथवा परमेश्वरको उपस्थितिलाई सम्झिएको भए घटनाको मोड अर्कै हुन्थ्यो होला। अब यस्तो कस्तो राम्रो रहेछ, भइहाल्यो त्यो भनेर तिनले छोडिदिएको भएदेखि फरक हुन्थ्यो होला। त आज पनि हाम्रो जीवनमा लोभ लालचका रूपहरू फरक हुन सक्छन्। तपाईँ र म पनि मानिस हौँ, संसारमा छौँ, धेरै दुःख कष्टमा छौँ हामी। कहिलेकाहीँ हामी सङ्कष्टमा हुन्छौँ, परीक्षामा पर्छौँ। त हामी होसियारी पनि हुनु जरुरी छ। अहिलेको टेक्नोलोजीको युगमा मोबाइल फोनमै तपाईँ हेर्नुहोस् न, मोबाइल फोनले के गर्छ, सामाजिक सञ्जालहरूमा कस्तो कुरा देखिन्छ। मोबाइल फोनमा हेऱ्यो भने त्यहाँ सारा विश्वभरिका कुराहरू, राम्रा र नराम्रा कुराहरू सबै छन्। गलत सम्बन्धहरू, अशुद्ध सामग्रीहरू, पैसा, पद, प्रतिष्ठा, ईर्ष्या, घमण्ड र स्वार्थले मानिसहरूलाई चाहिँ प्रलोभनमा पार्छ। यस्ता धेरै कुराहरू छन् जसले मान्छेलाई नियन्त्रणमा लिन्छन् र मान्छे त्यहाँ आफू फसिएको थाहै पाउँदैन। त्यसैले हामीले आफूलाई म धेरै वर्षदेखि विश्वासी हो, म धेरै ठुलो मान्छे, धेरै प्रतिष्ठित मान्छे, म कहिल्यै पतन हुँदैन भनेर ढुक्क आफूलाई बनाउनु हुँदैन। म जस्तो मान्छे, बाइबलले भन्छ नि, घमण्ड गर्नेले परमेश्वरमा मात्रै घमण्ड गरोस्। जो खडा छु भन्छ अहिले, त्यो नलडोस् भनेर होसियार रहोस्। कोरिन्थीको पुस्तकमा भनेको छ नि, होइन? आत्मिक जीवनमा निरन्तर सतर्क रहनु, होसियार हुन आवश्यक छ। जो खडा छु भन्छ त्यो नलडोस् भनेर प्रार्थना गरोस्। भोलि लड्न सक्छ ऊ, कसले भन्न सक्दैन। शैतान त के खाउँ र के भेटाउँ र यसलाई निलिहाल्ने भनेर हिँडिराखेको खोजी हिँड्छ। त्यो कसरी कुन बेला समातेर पक्रिन्छ। हाम्रा सोचाइहरू, हाम्रा व्यवहारहरू, हाम्रो बोली वचनहरू प्रत्येक क्षण क्षणमा जाँचिएका हुन्छन्। कतै शैतानले मौका पायो भने तपाईँ र मलाई लडाउन धेरै लाग्दैन। त्यसैले दाउदको समस्या चाहिँ, अर्को समस्या चाहिँ के थियो भने बाहिरबाट मात्र बेतसेबालाई देखेका थिएनन्, तर उनले मनमा आफ्नो गलत इच्छा थाहा गरे। त्यही भएर त्यो आउनु मात्रै, देख्नु मात्रै होइन, तर मनमा भित्र देखेपछि भित्र उनले गलत इच्छा गर्न थाले। पाप बाहिरको व्यवहारमा देखिनु अघि धेरै पटक मानिसको हृदयमा जन्मिसकेको हुन्छ। पाप चाहिँ बाहिर देखिनुभन्दा धेरै पटक भित्र त्यसले धेरै योजना बुनिसकेको हुन्छ। अन्तिममा त्यो त परिणाम जस्तै हो पाप त, त्यो हुनुभन्दा अगाडि धेरै कुराहरू भित्र भइसकेका हुन्छन्। त्यसैले हाम्रो जीवनमा केवल बाहिरी काम मात्र होइन, हाम्रो भित्री सोच, हाम्रो इच्छा, हाम्रा कल्पनाहरूलाई परमेश्वरको सामु जाँच्नुपर्छ। हाम्रा सोचलाई, हाम्रा भित्री इच्छा, हाम्रा कल्पनालाई पनि परमेश्वरमा राख्नुपर्छ। त्यसैले मैले केही गरेको छैन भन्न सक्छ मान्छे, तपाईँ र मैले केही गरेको छु र केही नै गरेको छैन मैले भन्न सक्छ, तर परमेश्वरले उसको हृदय हेर्नुहुन्छ। मान्छेले मान्छेलाई हेर्छ, तर परमेश्वरले उसको हृदय हेर्नुहुन्छ। त्यसैले हामी एक्लै हुँदा के गर्छौँ, के सोच्छौँ, कसको बारेमा गलत कल्पना गर्छौँ, कसको सफलताप्रति ईर्ष्या गर्छौँ, कसलाई मनमा घृणा गर्छौँ र कुन कुराको लालच गर्छौँ भन्ने कुरा परमेश्वरलाई थाहा हुन्छ। किनकि परमेश्वरबाट कुनै पनि कुरा लुकाउन सकिँदैन। यो धेरै होसियार हुन पर्ने कुरा। मैले अहिले फेरि भन्छु, हामी एक्लै हुँदा कसलाई, कसको सफलताप्रति, कसलाई कस्तो गलत कल्पना गर्छौँ, कसलाई मनमा ईर्ष्या गर्छौँ, कसलाई घृणा गर्छौँ, कुन कुराको लालच गर्छौँ, यो कुरा परमेश्वरबाट कहिल्यै पनि लुक्दैन। हामीलाई थाहा नहोला तपाईँलाई। मान्छेको एउटा उखान छ, भित्तालाई पनि थाहा हुन्छ। बोलेको कुरा त्यो 100% अर्को कुनै दिन उसले थाहा पाउँछ भन्ने कुरा थाहा गर्नुपर्छ हामीले। त्यो बोलिसके मुखबाट गएपछि त्यो चाहिँ त्यो कुरा फुस्किँदैन, त्यो कुरा त्यत्तिकै रहँदैन भन्ने थाहा गर्नुपर्छ, थाहा जान्छ। किनकि भित्ताको पनि कान हुन्छ। त्यसैले पवित्र जीवन बाहिरबाट मात्र सुरु हुँदैन, पवित्र जीवन हृदयबाट जन्मन्छ। आमेन। दाउद चाहिँ बेतसेबा त केही पनि होइन, तर राजा जस्तो मान्छे एउटा सिपाहीको श्रीमतीलाई बोलाएर त्यति ठुला कुरा, नराम्रा कुराहरू गर्ने, ऊ धेरै शक्तिशाली मान्छे हुन्। त्यसैले यस घटनामा अधिकारको दुरुपयोगको पक्ष पार्ने राजा जस्तो मान्छेले अधिकारको दुरुपयोग, दाउदसँग बोलाउने, आदेश दिने, आफ्नो इच्छा अनुसारको निर्णय गर्ने शक्ति, अधिकार थियो दाउदसँग। तर त्यो बेतसेबासँग तर परमेश्वरले मानिसलाई दिएको अधिकार अरूलाई शोषण गर्नका लागि होइन। परमेश्वरले दाउदलाई गोठालोलाई राजा बनाउनु हो, त्यसलाई शोषण गर्नलाई होइन, तर सेवा गर्नको लागि दिनुभएको थियो। परिवारमा पति वा पत्नीहरू, मण्डलीमा अगुवाहरू, संस्थामा प्रमुखहरू, समाजमा नेता अथवा राजनेता, कुनै पनि जिम्मेवारीमा रहेको व्यक्तिले आफ्नो अधिकारलाई व्यक्तिगत स्वार्थ र गलत प्रयोजनको लागि, गलत इच्छाका लागि प्रयोग गर्नु हुँदैन भन्ने यो सन्देश पनि दाउदको जीवनबाट हामीले सिक्न सकिन्छ। किन अधिकारी हुने उनी परिवारमा ठुलो, म ठुलो, म बुवा, म आमा, अथवा मण्डलीमा म अगुवा, म पास्टर, म ठुलो मान्छे अरूभन्दा मेरो कुरा, त्यस्तो होइन। त्यसैले गलत इच्छा वा प्रयोजनको लागि होइन र परमेश्वरको महिमाको लागि परमेश्वरले तिनीहरूलाई त्यस्तो ठाउँ दिनुहुन्छ र त्यसलाई त्यसै अनुसार हामीले प्रयोग गर्नुपर्छ। येशूले पनि साँचो नेतृत्व भनेको अरूमाथि शासन गर्नु होइन भनेर सेवा गर्नु हो भन्नुभयो उहाँले, सेवक बन्नु हो भनेर सिकाउनु भएको थियो। म सेवक, म सेवा गर्न आएको हुँ, म सेवा लिन आएको होइन भन्ने उदाहरण येशूले पनि सिकाउनु भएको। पद अनुसारको आचरण, ठुलो मान्छेको ठुलै हृदय, ठुलै उसको चरित्र हुन्छ। ठुलो मान्छेको खराब चरित्र भयो भने त सिद्धियो। त्यही कुरा दाउदले गरे, धन्नै उनी खतमै भएका थिए। यसैले मान्छे ठुलो जति छ उसको चरित्र र उसको जिम्मेवारी पनि त्यत्तिकै ठुलो हुन्छ र त्यसलाई कायम गर्नुपर्छ, यसलाई रक्षा गर्नुपर्छ। आमेन। दाउद र बेतसेबा बीच पापपूर्ण सम्बन्ध भएर बेतसेबा गर्भवती भइन्, होइन? अब दाउदको अगाडि अर्को समस्या आयो। उनले गरेको पाप स्वीकार, उनले खराब भयो, म त गर्भवती भएँ भनेर भने बेतसेबाले, समस्या भयो। अब यसलाई लुकाउन दाउदले अब यसलाई कसरी ढाकछोप गर्ने, लुकाउने भन्न थाले। स्वीकार गरेनन् उनले, तर लुकाउने प्रयास गरे। त्यहीँबाट हामी अर्को खतरनाक रूप सुरु भएको देख्छौँ पापको। एउटा त गरिसक्यो पाप, त्यसपछि त्यसलाई लुकाउने चेष्टा गर्यो। एउटा पाप लुकाउन खोज्दा अर्को पाप गर्न थाल्छ मान्छेले। दाउदले के गरे? उरियालाई बोलाए, घरमा ल्याए, अनि आएर उनलाई पहिला त के खोजेको थियो दाउदले? श्रीमती गर्भवती भयो भन्ने बित्तिकै उसको श्रीमानलाई लगेर उसँग बस, घरमा सुत भनेको थियो, मानेन। अब ला ऊ घरमै गएन, राजाको दरबार छोडेरै गएन भनेपछि त ऊ त गएको छैन, त कसरी भयो यो मेरो श्रीमती कसरी यस्तो भयो भने होला भनेर उसले अब अर्को योजना बनाउन थाले। के भन्दा अब यसलाई मारिदिने, चिठी लेखेर पठाइदिएर जहाँ युद्ध चर्केछ, जहाँ मर्न सक्छ त्यो लगेर त्यसलाई अगाडि सारिदिनु, अरू चाहिँ सबै सेनाहरू चाहिँ पछाडि हट्नु, ऊ मरोस् भनेर राजाले दाउदले चिठी लेखेर उसलाई पठाए। त्यहाँ त उसले मैले पाप गरेँ भनेर उनले रियलाइज गरेनन्, तर झन् ठुलो यिनले पाप उनको मनमा बुन्न थाले। अनि त्यसैले तर उरिया आफ्नो कर्तव्यप्रति इमान्दार थिए। राउज इमान्दार भएनन् दाउद राजा, उरिया चाहिँ इमान्दार थिए। गए, फेरि फर्केर गए र अनि जहाँ जहाँ भने लडाइँको ठाउँमा त्यहीँ नै गए अनि त्यहाँ नै उनी फसिएका हुन्। एउटा पाप लुकाउन अर्को पाप गर्नु हुँदैन। बरु स्वीकार गरेको भएदेखि दाउदले अझै उरिया त मर्थेन नि, मैले यस्तो गलत काम गरेँ भनेर अब त्यही समाधान गर्न थालेको भएदेखि उरिया मर्थेन, अरू सेनाहरू मर्थेनन्, कतिजना सेना पनि मरे, हार खाएर लखटिन पर्यो उहाँहरू लडाइँमा दाउदको कारणले। पाप लुकाउनु समाधान होइन। पाप परमेश्वरमा प्रकट गर्यो भने, गल्ती परमेश्वरमा देखायो राख्यो भने परमेश्वरले क्षमा गर्नुहुन्छ। त्यसलाई कसरी तैँले क्षमा पाउँछ उपाय दिनुहुन्छ। दाउदले व्यभिचार गरे, त्यसपछि छल गरे, त्यसपछि षड्यन्त्र गरे, अन्तत उरियाको मृत्युको योजना बनाए। एकमाथि अर्को पाप गर्दै गर्दै दाउद गए। पापलाई स्वीकार नगर्दा पापले अर्को पाप जन्मायो। स्वीकार गरेको भए त्यो हुन्थेन, तर एकपछि अर्को पाप हुँदै हुँदै गए। आज पनि यही हुन्छ, हाम्रो समाजमा पनि यही हुन्छ, अहिले पनि यस्तै हुन्छ। कसैले झुट बोल्छ, कसैले बचाउन अर्को झुट बोल्छ, होइन होइन यसले यस्तो गरेको होइन भन्छ, त्यसपछि अर्को व्यक्तिलाई दोष दिन्छ, प्रमाण लुकाउँछ। अन्तत सानो गल्ती ठुलो विनाशमा परिणत हुन जान्छ। सानो कुरा यत्रो पहाड बन्न जान्छ। आफ्ना अपराध, हितोपदेश 28:13 आफ्ना अपराध लुकाउने मानिसको उन्नति हुँदैन, तर आफ्ना पाप स्वीकार गरेर त्याग्नेले कृपा पाउँछ भनेर त्यहाँ भनेको छ हितोपदेश 28:13। पाप लुकाएर फाइदा भएन, पाप प्रकट गर्दाखेरि त्यसले कृपा पायो, पाप त्याग्नेले कृपा पायो। त्यसैले हामी गल्ती गरेपछि त्यसलाई ढाकछोप गर्नुभन्दा परमेश्वरको सामु तुरुन्त स्वीकार गर्नुपर्छ, त्यसले जीवन दिन्छ। आमेन। त्यसले जीवन दिन्छ, परमेश्वरमा फेरि पुनर्स्थापित गराउँछ। गल्ती हुन्छ मान्छेमा, गल्ती गर्छ मान्छेले, तर त्यसलाई स्वीकार गरेर गयो भने त्यसले पुनर्स्थापित गर्छ। दाउदले उरियालाई युद्धको सबैभन्दा खतरनाक ठाउँमा पठाएर पछि हट्न उनले त्यस्तो योजना बनाए, परिणामस्वरूप उरिया मारिए। अब दाउदको पाप केवल यौन नैतिकतामा सीमित रहेन, त्यो हत्या र षड्यन्त्रमा पुग्यो। होइन त, कति हत्याको कुरा सोच्न थाल्यो, यसलाई षड्यन्त्र गर्न थाल्यो भन्दा हत्या षड्यन्त्र र यस्ता खराब कुरा कहाँ आउँछन् भन्दा एउटा सानो कुराबाट सुरु हुन्छन् र त्यसलाई लुकाउँदाखेरि बढ्दै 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 जान्छन्। यसले एउटा गम्भीर सत्य के सिकायो भने यदि हामीले पापलाई नियन्त्रण गरेनौँ भने अन्ततः पापले हामीलाई नियन्त्रण गर्न थाल्छ। हामीले नियन्त्रण गरेनौँ भने केले नियन्त्रण गर्छ? हामीलाई पापले नियन्त्रण गर्न लाग्छ र पापको वशमा हामी डुब्न पुग्छौँ, त्यहीँ लटपटिन पुग्छौँ। सुरुमा दाउदले आफूले उपस्थिति नियन्त्रण गरेको जस्तो देखिन्थ्यो। मैले अब ढाक्छु, लुकाउँछु, उसो श्रीमतीलाई ल्यायो, उसलाई बोलायो, यताउता मिलाउँछु भन्ने लागेको थियो उसलाई। तर अन्तत उनको गलत इच्छा, उनको छल, झुट र षड्यन्त्रको निर्णय र चरित्रले नै नियन्त्रण गर्न थाल्यो दाउदलाई। उनको नियन्त्रणभन्दा बाहिर जान थाल्यो। त्यसैले कुनै पनि पापलाई सानो कुरा भनेर व्यवस्था गर्नुभन्दा यसलाई स्वीकार गर्नु, अथवा सानो आगोले ठुलो वन जलाउन सक्छ, सानो झिल्कोले सारा वन सखा पार्न सक्छ भन्ने तपाईँ हामीले सुनेकै छौँ। सानो सम्झिएको गलत इच्छा पनि नियन्त्रण नगर्दा हाम्रो परिवार खत्तम हुन सक्छ, हाम्रो सेवकाई खत्तम हुन सक्छ, हाम्रो प्रतिष्ठा खत्तम हुन सक्छ, जीवनमा ठुलो विनाश निम्तिन सक्छ। त्यसैले सानो कुरालाई ख्याल ठट्टा सम्झेर त्यसलाई लुकाउने प्रयास गर्दाखेरि त्यो बाहिर होला, तर क्रिस्चियन जीवनमा त यसले ठुलो विनाश निम्त्याउँछ। प्रभु, किनकि हामी त साँचो परमेश्वरको आराधना गर्छौँ नि त, हामी त हाम्रा कुरा त हामीले परमेश्वरसँग लुकाउन सक्दैनौँ, छल गर्न सक्दैनौँ हामीले। होला बाहिर संसारका म नरकमा जान्छु भन्नेलाई त केही नहोला, तर हामीलाई फरक पर्छ, त्यस्तो गर्नु हुँदैन भन्ने कुरा हामीले दाउदको जीवनबाट सिक्छौँ। अघि नै सञ्चालकका ज्यूले भन्नुभएको थियो, भजन सङ्ग्रह 51लाई पढ्नुभएको थियो, मलाई क्षमा गर्नुहोस्, पश्चातापी भएको कुरा ल्याउनु भएको थियो। दाउदको जीवनबाट त हामीले दाउद फर्के कारण उनी पश्चातापी भएका हुन्। मानिसबाट पाप लुकाउन सकिन्छ, तर परमेश्वरबाट पाप लुकाउन सकिँदैन। कुनै पनि कुरा परमेश्वरसँग छिपाउँछु, कसैलाई थाहा छैन भन्नु त्यो धनै ठुलो खतरनाक भुलमा पर्नु हो। बरु परमेश्वरको सामने स्वीकार गरेर उभिनु, खडा हुनु नै राम्रो हो। दाउदले आफ्नो योजना मानिसहरूबाट लुकाए जस्तो देखिए पनि आखिर देखिन्थ्यो। उरिया मरे, बत्सेबाको घरमा आइन्, बाहिरबाट हेर्दा समस्या समाधान भएको जस्तो भए पनि यसले त्यो समस्या समाधान त देखिएन। त अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ यहाँ दाउदले गरेको कामले परमप्रभुलाई अप्रसन्न तुल्यायो। परमेश्वर प्रसन्न हुनु भएन, रिसाउनु भयो। यो तपाईँले अब नातानकोमा 12 अध्यायमा, दोस्रो सामुएल 12 अध्यायमा हेर्नुपर्छ यो कुरा। मानिसले नदेखे पनि परमेश्वरले देख्नुहुन्छ र दाउदलाई पनि देख्नुभएको थियो। मानिसले नबुझे पनि परमेश्वरले बुझ्नुभएको थियो दाउदको इन्टेन्सन, दाउदले के गर्न खोजेको भन्ने कुरा चाहिँ परमेश्वरले बुझ्नुभएको थियो। हामी आफैले आफैलाई जाँच्यौँ भने हामीले आफ्ना पाप परिवारबाट, साथीभाइहरूबाट, मण्डलीबाट लुकाउन सकौँला, तर परमेश्वरको आँखाबाट केही पनि लुकाउन सकिन्न। परमेश्वरको नजरबाट त्यो कुरा छिपाउन सकिन्न। हिब्रू 4:13 हेर्नुभयो भने परमेश्वरको दृष्टिबाट कुनै पनि कुरा लुकेको छैन भनेर भनेको छ। हामीलाई चाहिँ त्यही कुरा सिकाउँछ, परमेश्वरको नजरबाट त्यो कुरा छिपेको छैन, लुकेको छैन। त्यसैले हाम्रो वास्तविक चरित्र हामी अरू मानिसको बिचमा कस्तो देखिन्छौँ भन्ने मात्र होइन, वास्तविक चरित्र हामी एक्लै हुँदा परमेश्वरको सामुन्ने कस्तो छौँ भन्ने हो। हामी परमेश्वरको सामु हाम्रो हृदय कस्तो छ भन्ने, बाहिर अरूको अगाडि कस्ता देखिन्छौँ भन्ने होइन, त्यो कुरा परमेश्वरले हेर्नुहुन्न। अब यी सबै कुरा भइसकेपछि परमेश्वरले नातान अगमवक्ता दाउद कहाँ पठाउनु भयो? नातान अगमवक्तालाई। नातानले दाउदलाई एउटा कथा सुनाउँछन्। त्यहाँ 12 अध्यायमा गएर तपाईँले पढ्नुभयो भने है, के कथा सुनाउँछन्? एउटा धनी मानिस थियो र त्यससँग धेरै भेडाहरू थिए अनि गोठालाहरू थिए, तर एउटा गरिब मानिस पनि थियो, त्यहाँ एउटा मात्र सानो भेडी थियो। एउटा गोठाला मान्छे, एउटा गरिब मान्छे थियो जसको एउटा मात्र भेडी थियो। त धनी मान्छे थियो, उसका हजारौँ भेडाका हुल थिए। अनि उसले त्यसलाई आफ्नै परिवारको सदस्य झैँ माया गर्थ्यो। त्यो गरिबको घरमा हुर्किएको त्यो भेडीले उसले आफ्नै परिवारको सदस्य जस्तै, छोरीहरू जस्तै माया गर्थ्यो र उसँगै खान्थ्यो, उसलाई आफ्नै सँगैसँग काखमा सुताउँथ्यो भनेर 12 अध्यायमा हजुरहरूले हेर्न पाउनुहुन्छ। एक दिन धनी मानिस कहाँ एउटा पाहुना आएछन्, तर आफ्ना धेरै भेडामध्ये एउटा लिनुको सट्टा धनी मानिसको जसका हजारौँ भेडा थिए र त्यो गरिब मान्छेको एउटा भेडीलाई लिएर आइज भनेर चाहिँ धनी मान्छेले त्यो गरिबको भेडीलाई पनि लिएर आएर उसका पाहुनालाई खाना तयार पारिदिन्छ। सामुएलको दोस्रो 12 अध्यायमा हेर्नुहोस् है। दाउदले यो यस्तो भनेर नातानले दाउदलाई बाँडे। अनि दाउदले यो कथा सुनेर अत्यन्तै क्रोधित भए। त्यस्तो पनि हुन्छ? त्यत्रो धनी मान्छेले हजारौँ हजारौँ भेडा आफ्नो हुँदाखेरि एउटा गरिबलाई एउटा मात्र भएको त्यो भेडीलाई पनि काटेर त्यसो गर्नुहुन्छ? त्यो अन्याय गर्यो तिनले। दाउद खुब क्रोधित भए, रिसाए र यस्तो काम गर्ने मानिसलाई कठोर दण्ड दिनुपर्छ, यसलाई छोड्न हुँदैन त्यसलाई भनेर नातान अगमवक्ताले दाउदलाई एउटा कथा सुनाए। त्यसपछि दाउद रिसाए। नातानले दाउदलाई सिधा भने, त्यो मान्छे तपाईँ नै हो, त्यो मान्छे तपाईँ हो। तपाईँका मालिकका शाउलका श्रीमतीहरूदेखि लिएर जस्ता सुकै सुन्दरीहरूलाई दाउदले चाहे पनि मैले तँलाई दिएको थिएँ, तँलाई कुनै पनि कुराको अभाव भएको थिएन। तर एउटा गरिब त्यो एउटा हित्ती उरियाकी पत्नी बेतसेबालाई तैँले लिएर आइस् अनि त्यसको कारण त्यसको श्रीमानलाई तैँले मारिस्। त्यो मान्छे, त्यो अत्याचार गर्ने मान्छे, त्यो दुष्ट मान्छे तपाईँ नै हो भनेर नातान अगमवक्ताले दाउदलाई भने। अनि दाउदले अरूको पाप देखेका थिए तर आफ्नो पाप देख्न सकेका थिएनन्। कहिलेकाहीँ हाम्रो जीवनमा पनि यही समस्या हुन्छ। भैँसी आफ्नो आँखा नदेख्नेले अनारका जुम्रा देख्ने भन्छ, होइन? हो, यही समस्या हुन्छ।
अरूको गल्ती तुरुन्तै देख्छौँ तर आफ्नै गल्तीलाई सानो ठान्छौँ। हामी अरूलाई सुधार्न चाहन्छौँ तर आफैलाई परमेश्वरको सामु जाँच्न बिर्सन्छौँ। अरूलाई सम्झाउने, यसको बिग्रियो, उसको भत्क्यो, त्यहाँ गएर यस्तो उस्तो धेरै कुरा गर्न जानेको छ मान्छेले, धेरै नाटक खेल्न जानेको छ, तर आफैलाई परमेश्वरको अगाडि जाँच्न जानेको छैन। यो कुरा आवश्यक छ परमेश्वर। यदि त्यो गर्न सकेन भने त्यसले धोका खानेछ। यो मैले भनेको होइन, बाइबलले भनेको। त्यसैले दाउद र नातानको घटनाबाट हामीले यो कुरा सिक्न पायौँ, अरूको पापमा निर्णय गर्नुभन्दा पहिला आफ्नो हृदयलाई हामीले जाँचौँ। अरूको न्यायकर्ता हुनुभन्दा पहिला आफूलाई परमेश्वरको अगाडि ल्याउँ, न्याय नगरौँ भन्छ नि त बाइबलले। अरूको आँखामा भएको सानोतिनो देख्ने तर आफ्ना आँखामा ठुलो काठ नदेख्ने मानिसको उदाहरण उहाँले दिनुभयो। यहाँ येशूले पनि मत्तीको पुस्तक 7 अध्यायको 3 देखि 5 पदमा पढ्नुभयो भने यसलाई पाइन्छ। मण्डलीमा पनि हामीले यही शिक्षा लागू गर्नुपर्छ। अरूको जीवनको कमजोरी देख्दा तुरुन्तै आलोचना गर्नुको सट्टा हामीले प्रार्थना गर्नुपर्छ उसको लागि। अरूलाई दोस्याउनु त सजिलो छ, तर आफैलाई जाँच्न गाह्रो छ। प्रभु, मेरो जीवनमा पनि कुनै गलत बाटो छ कि? अरूको पाप देखेर आफूलाई धर्मी ठान्नु आत्मिक घमण्ड हुन सक्छ। यो पापी अधर्मी भन्दा पनि प्रभु म अधर्मीमाथि, ममाथि क्षमा गर्नुहोस् भन्नु सही हुन्छ, किनकि आफ्ना अधर्म, आफ्ना पाप मान्छेले थाहा गर्दैन, आफैलाई हेर्दैन उसले। के भने अरे मैले? अरूको पाप देखेर आफूलाई धर्मी, ऊ त पापी, त्यो जस्तो म होइन, त्यस्तो गर्छु मैले भनेर घमण्ड गर्नु चाहिँ आत्मिक घमण्ड हुन सक्छ। सही हो त? त्यो गर्नु हुँदैन। तर आफ्नो पाप पहिचान गरेर परमेश्वरको सामु झुक्नु परमेश्वरमा नम्रता। आमेन। यो नै हाम्रो तपाईँ र मेरो लागि भलाइको कुरो। नातानको कथा नातानले सुन्ने बित्तिकै उनी झस्के, रुखबाट तल खसे जस्तो उनलाई भयो। उनले पश्चाताप गरे। अघि भजन सङ्ग्रह 51मा मैले हजुरसँग भनेको थिएँ नि, यहाँ चाहिँ तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्, तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू क्षमा गरिदिनु, मेटिदिनुहोस्, मेरा सबै अपराधबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्, किनकि मेरा अपराधहरू म जान्छु। प्रभु, म त भाग्न खोजेको थिएँ, मलाई थाहा छ मैले के गरेको, र मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा, केवल तपाईँको विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु मैले। तपाईँले जे खराब थियो, जे नराम्रो तपाईँले मान्नुहुन्थ्यो, मैले त्यही गरेको छु आज। त्यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्याय गर्नुहुन्छ। साँच्चै म जन्मँदा नै पापी थिएँ, मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहनुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। हिसपले मलाई शुद्ध गर्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँले चूर्ण पारिदिनुभएका हड्डीहरू आनन्दित होऊन्। मेरा पापदेखि आफ्नो मुख नलुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र मभित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँका पवित्र आत्मा लैजानुहोस् भनेर यति रोएर, यति हृदयमा विचलित भएर उनी पश्चाताप गर्छन् र त्यो पश्चातापलाई परमेश्वरले स्वीकार गर्नुभयो। आमेन। यो ठुलो कुरा भयो। जब नातानले त्यो भनेर सुनाएपछि उनी खसे, लडे। अब उनी त म त सिद्धिया भन्ने थाहा भयो। योना निनवेमा जा भनेको मान्छेलाई तार्किसमा किन गएको थियो? परमेश्वरले ती दुष्ट मान्छे छन्, अनि तर तीमाथि परमेश्वरले अनुग्रह गर्नुहुन्छ, कृपा देखाउनुहुन्छ।
भनेर ऊ भाग्यो, तार्सिसतिर गयो, तर्सिसतिर गयो, होइन? अनि परमेश्वरले त्यहाँ पनि समुद्रमा उसलाई छोड्नु भएन, पक्र्नु भयो र समुद्रको तलैसँग माछाको पेटमा माछाले खाइदिएर पेटभित्र गएर यति रोयो योना, पश्चाताप गर्यो परमेश्वरमा। 3 दिनपछि उसले 3 दिनभित्र अन्धकारमा माछाको पेटभित्र बितायो र ऊ आएर पछाडि उसले निकालिदियो, पश्चाताप गर्यो, म जान्छु भन्यो। किनकि उसका पापहरूलाई, परमेश्वरसँग भागेका गल्तीहरूलाई परमेश्वरले क्षमा गर्नुभयो र फेरि उसलाई पुनर्स्थापित गर्नुभयो। हो, यहाँ पनि हामीले यही कुरा देख्यौँ, तपाईँकै विरुद्धमा मैले पाप गरेको छु, तपाईँकै विरुद्धमा मैले गल्ती गरेको छु, किनकि तपाईँले हृदयको शुद्धता तपाईँले चाहनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ हामीले पढ्यौँ। अब अस्ति पनि मैले पश्चाताप गर्ने, पश्चाताप को बप्तिस्मा दिने प्रचार गर्ने यूहन्नाको कुरा मैले गरेको थिएँ। पश्चाताप भनेको केवल पाप गरेपछि दुखी हुनु होइन। अस्ति पनि मैले भनेको थिएँ कुरा। साँचो पश्चातापलाई पश्चातापमा पापलाई स्वीकार गर्नु र पापप्रति दुखी हुनु र पापबाट फर्कनु हो। दुखी हुनु, पश्चाताप गर्नु र फर्किनु हो, फेरि नदोहोऱ्याउनु हो, त्यसलाई छोडिदिने अबदेखि गलत कुरालाई। धेरै पटक मानिसलाई पापको कारणभन्दा पापबाट आएको परिणामको कारणबाट दुःख लाग्छ। पापले त खतम बनाउँछ नि। पाप गर्दा भन्दा पनि पापले ल्याएको परिणाम। दाउदको छोरा आखिर परमेश्वरले क्षमा गर्नुभयो, तर दाउदको छोरा मर्यो, त्यो छोरा मर्यो। जो नमरिन्जेलसम्म उपवास बसेर खाना नखाइकन विलाप गरेर गए, तर मरेपछि उसले खानपान गरे, दङ्ग परे त्यो हेरचाह गर्नेहरू नि। तपाईँले यता पढ्नुहोस् त्योमा 12मा गएर है। अब उदाहरणलाई झुट बोलेको कारण सम्बन्ध बिग्रिएपछि दुःख लाग्न सक्छ। झुट बोल्यो, अर्कोलाई झुक्का उ गरिदियो, सम्बन्ध बिग्रियो। तर यदि मानिसले झुट बोल्ने बानी त्यागेन भने त्यो साँचो पश्चाताप होइन, त्यसले अरू पनि फेरि लडाइँ गराउँछ। साँचो पश्चातापले मानिसको दिशा बदल्छ, वे बदल्छ, डिरेक्सन बदलिन्छ। दाउदले आफ्नो पाप स्वीकार गरेर परमेश्वरसँग क्षमा मागे, जुन कुरा हामीले भजन सङ्ग्रह 51बाट हामीले हेऱ्यौँ। उनले परमेश्वरसँग आफ्नो अपराध मेटिदिन र शुद्ध हृदय सिर्जना गर्न र पवित्र आत्मा ऊबाट नलैजानलाई बिन्ती गरे। उनलाई आफ्नो आत्मालाई पुनर्स्थापित गर्नलाई बिन्ती गरे। यसबाट हामीले सिक्नुपर्ने कुरा, परमेश्वरबाट भाग्नुभन्दा पनि परमेश्वरतिर हामी फर्कनु पर्दो रहेछ। आमेन। परमेश्वरमा फर्कनु आवश्यक। नातानले दाउदलाई परमेश्वरले उनको क्षमा गर्नुभएको कुरा बताएर उनको पापका गम्भीर परिणामहरू पनि आए, जस्तै छोराहरू मर्यो, त्यसपछि आएर उनले चाहिँ होइन परिणाम। तर दाउद चाहिँ पुनर्स्थापित भएको कुरा पनि हामीले हेऱ्यौँ। दाउद र बेत्सेबाको विवाहको र परिवारको पवित्रताको विषयमा पनि हामीलाई एउटा गम्भीर शिक्षा दिन्छ। दाउद विवाह परमेश्वरले स्थापना पुनर्स्थापना गर्नुभयो, स्थापना गर्नुभएको र पवित्र सम्बन्ध हो विवाहित जीवन। त्यसैले पति पत्नी बीच विश्वास, निष्ठा, यो पारदर्शिता र आत्मसंयम हुनुपर्छ पति पत्नीमा। आज वैवाहिक सम्बन्ध बिगार्ने कुरा केवल शारीरिक व्यभिचार मात्र होइन। परिवारको कुरा, वैवाहिक सम्बन्ध बिग्रिने कुरा केवल शारीरिक व्यभिचार मात्र होइन। मोबाइल फोनमा लुकेका सम्बन्ध, सामाजिक सञ्जालमा अनुचित कुराकानी, गोप्य सन्देश, भावनात्मक गलत रूपमा सम्बन्ध, अश्लील सामग्री हेर्ने, अनियन्त्रित कल्पनाहरूले पनि परिवारलाई कमजोर तुल्याएका हुन्छन्। परिवारमा खलबली, मोबाइलमा के हेर्छौँ होसियार हुनुपर्छ। गलत कुराले गलत बाटोमा डोर्याउँछ, बर्बादीमा लान्छन् हामीलाई। त्यो राम्रो होइन भन्ने कुरा हामीले यहाँ सिक्नुपर्छ। तर भित्री आत्माले चाहिँ यो कर्म गलत होइन भन्छ। त्यो हेरिरहेको बेलामा तपाईँको भाइ आए पनि तपाईँ त्यसलाई लुकाइहाल्नुहुन्छ, दाइ आए पनि, आमा आओस् बाबा आओस् त त्यो तपाईँले लुकाउनुहुन्छ। तर तपाईँले असल कुरा हेर्नु भएको किन लुकाउनुहुन्छ? लुकाउनुहुन्न। त हत्तरपत्तर चेन्ज गरेर अर्कैतिर लानुहुन्छ किन भन्दा मैले गलत गरेको छु भन्ने तपाईँको भित्री आत्माले भन्छ। त्यस्तो कुरा गर्न हुन्न।
हुँदैन, जसले हामीलाई बर्बादीमा डोर्याउँछ। त्यसो भएर परमेश्वरको भयमा राख्न, स्वस्थ एउटा सीमा, आत्मसंयम र परमेश्वरको भयमा हिँड्न आवश्यक हुन्छ। दाउद राजा भएकाले मण्डलीका अगुवा अहिले भने आफ्नो जिम्मेवारी पनि पुरा गर्नुपर्ने रहेछ। मानिसले सम्मान गर्दैमा हामी पापबाट सुरक्षित छौँ भन्ने होइन, आदर गर्दैमा लुकाउँदैमा म सुरक्षित छु भन्ने होइन। पत्रुसले लुकायो, मान्छेले गर्यो, तर परमेश्वरले त्यसलाई बदला लिनुहुन्छ। सेवकाई ठुलो हुँदै जाँदा चरित्र अझै बलियो हुनुपर्छ भनेर अगाडि भनेको थिएँ। अगुवाले आफ्नो व्यक्तिगत जीवन, परिवार, पैसा, सम्बन्ध, मोबाइल प्रयोग, विपरीत लिङ्गसँगको व्यवहार, गोप्य जीवनमा पनि पवित्र कायम गर्न सक्नुपर्छ। आफूलाई जवाफदेही बनाउने विश्वासयोग्य मानिसहरू आवश्यक हुन्छन्। ठुलो अभिषेकभन्दा ठुलो चरित्र हो। मलाई परमेश्वरको पवित्र आत्माको अभिषेक दिएको छ, मैले रोगीहरू निको पार्छु, मैले के गर्छु, यसो गर्छु, त्यो केही पनि होइन। सबैभन्दा ठुलो आफ्नो चरित्र हो। परमेश्वरले हामीलाई चरित्र, असल चरित्र भएको देख्नुहुन्छ। असल यो भवनभित्र आत्मा चाहिँ असल भएको देख्न चाहन्छ, पवित्रता भएको देख्न चाहनुहुन्छ। आमेन। त्यसैले हामीले अभिषेकभन्दा ठुलो कुरा चरित्र रहेछ। परमेश्वरले हामीबाट केवल ठुलो काम मात्र होइन, हामीबाट पवित्र जीवनयापन गरेको देख्न चाहनुहुन्छ। आमेन। पवित्र जीवनयापन, तपाईँ र मेरो पवित्रताले उहाँ महिमित हुनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ। अनि हामी आत्मिक रूपमा बलियो मानिस पनि पतन हुन सक्ने रहेछ भनेर पनि हामीले हेऱ्यौँ। एउटा ठुलो आफ्नो अधिकार प्राप्त मान्छे पनि लड्दो रहेछ भन्ने कुरा पनि हेऱ्यौँ। अनि प्रलोभनलाई सुरुमै रोक्नुपर्ने रहेछ भन्ने कुरा पनि हेऱ्यौँ। शक्तिको दुरुपयोग गर्नु हुँदैन भन्ने कुरा हेऱ्यौँ। पाप लुकाउन अर्को पाप गर्नु हुँदैन पनि भन्ने कुरा हेऱ्यौँ। मानिसबाट पाप लुकाउन सकिएला, परमेश्वरबाट यो लुक्दो रहेछ भन्ने कुरा पनि हेऱ्यौँ। र अरूको पापमा निर्णय गर्नु अघि आफैलाई जाँच्नु पर्ने रहेछ भन्ने कुरा पनि हामीले हेऱ्यौँ। साँचो पश्चाताप आवश्यक छ र परमेश्वर क्षमा गर्ने परमेश्वर हुनुहुन्छ र क्षमा पाएपछि पनि पापका परिणामलाई हल्का ठान्नु हुँदैन। क्षमा पाएपछि पनि पापका परिणामलाई हल्का ठान्नु हुँदैन। अनि पतनपछि साँचो पश्चाताप गर्ने मान्छेले चाहिँ पुनर्स्थापित हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूसँग सामु मैले ल्याएको थिएँ। आज हामीले आफैले आफैलाई केही गम्भीर प्रश्न सोध्नुपर्ने, मैले होइन, हजुरले आफैलाई सोध्नुपर्ने कुरा के मेरो जीवनमा कुनै गोप्य पाप छ कि छैन? त्यो उहाँको नजरबाट लुकेको छैन। के मेरो जीवनमा कुनै गलत सम्बन्धलाई निरन्तर मैले गलत सम्बन्धलाई निरन्तर दिइरहेको छु कि छैन? मैले भित्रभित्र त्यस्तो निरन्तरता मेरो जीवनमा छ कि? मैले होइन, हजुरले होइन, कसैले होइन, आफैले सोध्नुपर्ने कुरा। कि मेरो मोबाइल, मेरो इन्टरनेटको प्रयोग परमेश्वरलाई मनपर्ने खालको छ? मेरा सोसल मिडियाका सामग्री हेर्ने कुरा परमेश्वरलाई मनपर्ने खालका छन् कि छैनन्? के मैले आफ्नो पद वा अधिकार दुरुपयोग गरेको छु कि छैन? के मैले आफ्नो गल्ती लुकाउन झुट बोलेको छु कि छैन? के म अरूको पाप सजिलै देख्छु तर आफ्नै पापलाई व्यवस्था गर्छु कि गर्दिनँ? के मैले परमेश्वरको सामु साँच्चै पश्चाताप गरेको छु कि छैन? के मेरो जीवनमा मलाई सत्य बोल्न र गलत बाटोबाट रोक्न सक्ने विश्वासयोग्य मानिसहरू मसँग छन् कि छैनन्? मलाई रोक्न, गलत कुरालाई गलत हो, यस्तो गर्नु हुँदैन भने रोक्ने मान्छे छ कि छैन मसँग? यी प्रश्न अरूको जीवन जाँच्नका लागि होइनन्, अरूलाई दोस्याउन औँल्याउनलाई होइनन्, तर यी प्रश्न हाम्रै हृदय जाँच्नका लागि। आमेन। हामीले आफै आफैले परमेश्वरको लागि अगाडि जाँच्नको लागि हुन्। उनी परमेश्वर कहाँ फर्किए दाउद, र उनले आफ्ना पाप स्वीकार गरे, उनले क्षमा मागे, उनले शुद्ध हृदय मागे। यही कारणले आज यो हाम्रो यो दाउदको कथा चाहिँ, दाउदको जीवनको यो कहानी चाहिँ हाम्रो लागि आशाको सन्देश पनि बनेको छ। यदि हामी पतन भएका छौँ भने पनि परमेश्वरले हामी कहाँ फर्कने बाटो खुला राख्नुहुन्छ। आमेन। फर्कने बाटो चाहिँ सधैँ आऊ छोरा तिमी, आऊ छोरी तिमी, म तिमीलाई क्षमा दिन्छु भनेर त्यो चाहिँ बाटो खुला राख्नु भएको। हामीले पापलाई लुकाउन होइन, परमेश्वरको सामुन्ने ल्याउन सक्नुपर्छ। हामीले मानिसबाट आफ्नो प्रतिष्ठा जोगाउन होइन, परमेश्वरको सामु आफ्नो हृदय राख्नुपर्छ, शुद्ध राख्नुपर्छ। आमेन।
मानिसको अगाडि प्रतिष्ठा, ओहो त्यो मान्छेले थाहा पायो भने त म त खतम हुन्छु नि, ओहो यस्तो त लुकाउनुपर्छ, कसैलाई नभन्नु है, यसले त परमेश्वरको अगाडि ऊ त जान्छ। त्यसैले आफ्नो हृदय शुद्ध राख्न पर्ने कुरा हो। प्रिय मण्डलीका आमा बाबु, दाजुभाइ दिदीबहिनीहरू, दाउदले बेतशेबालाई देखे, आज हामी के हेर्दैछौँ त? यस्तो हेर्छौँ कि हेर्दैनौँ हामी? दाउदको मनमा गलत इच्छा आयो, हाम्रो हृदयमा कस्तो इच्छा आउँछ? दाउदले पाप लुकाउन खोजे, हामीले त्यस्तो गर्छौँ कि गर्दैनौँ? दाउदले अरूको गल्तीमा तुरुन्तै निर्णय गरे, त्यसलाई त त्यो त होइन मार्नको योग्य छ, त्यसलाई कठोर सजायको योग्य छ भने हामीले त्यस्तो भन्छौँ कि भन्दैनौँ? त्यसलाई हामी त्यस्तो बोल्छौँ कि बोल्दैनौँ? दाउदले अरूको गल्तीमा तुरुन्तै निर्णय गर्दा हामी अरूलाई कति छिटो दोष दिन्छौँ भन्ने कुरा देखिन्छ। अन्त दाउदले भने मैले पाप परमप्रभुको विरुद्धमा पाप गरेको छु भने आज पनि हामीले परमेश्वरको सामु हाम्रो हृदय खोलेर स्वीकार गर्न हामी सकौँ। मेरो प्रार्थना, मेरो अनुरोध हो तपाईँ र म सबैजनालाई पापको बाटोले अन्तत दुःख, विनाश र मृत्यु ल्याउँछ। त्यसले लुकाउँदाखेरि, सानो गल्ती लुकाउँदा भोलि ठुलो विनाश हुन सक्छ। तर पश्चातापको बाटोले परमेश्वरको क्षमा, शुद्धिकरण र पुनर्स्थापनातर्फ डोर्याउँछ, हामीलाई त्यतातिर लिएर जान्छ। संसारलाई बाइबलले भन्छ, पहिलो यूहन्नाको 2:15-16तिर होला यो, पर संसारलाई प्रेम नगर, किनकि संसारमा भएका सबै कुरा शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी पिताबाट आएका होइनन् कि दुष्टबाट आएको। के के कुरा अघि भन्यो? शरीरका अभिलाषाहरू, आँखाका अभिलाषाहरू दाउदले हेरे त देखे नि, शरीरमा पनि त्यस्तै इच्छा हुन्छ नि, लाउने होइन, मोजमस्ती गर्ने इच्छा, र जीवनको सेखी पिताबाट आएका होइनन्। हब्बालाई हामीले हेऱ्यौँ भने हब्बाले निषेध गरिएको फललाई हेर्दा देख्नमा राम्रो लाग्यो, त्यही खाइन्। परमेश्वरको आज्ञाभन्दा आफ्नो चाहना खाने, शरीरको इच्छालाई हेरे, पापमा फसे, सारा संसारलाई पापमा पुर्याए। आँखाबाट सुरु भएको चाहना पापमा, देख्न कति राम्रो फल भनेर उसले भनेको थियो होइन, सुन्दर टिपेर खान्छु, खाऊ। तपाईँले यहोशूको पुस्तक 7 अध्यायमा आकानको पाप भनेर त्यहाँ भनेको छ नि। यरीहो सहर कब्जा गर्दा त्यहाँ सबै नष्ट गर्नु, केही पनि कुरा त्यहाँ नलिनु, तिमीहरूले त्यो कुरा केही नलिनु भन्दा, तर आकानले बहुमूल्य वस्तुहरू देखे, लोभ गरेर लिए। यसले पाप गयो, ठुलो क्रोध ल्याएर ठुलो परमेश्वरको एकदमै क्रोध उनीहरूले भेटे। उसले भन्यो, स्वीकार गरे, मैले पाप गरेँ, लोभ गरेँ। आँखाको लोभ प्रष्ट एउटा उदाहरण त्यहाँ पनि हामीले देख्यौँ। त्यसैले अरूको सम्पत्तिको चाहना राख्नु, अरूको रूपको रङ्गको सौन्दर्यको जीवनप्रति गलत इच्छा राख्नु, लोभिलो, त्यति राम्री, कति राम्रो, कति सुन्दर, त्यो उसको कस्तो मैले लिनु पाए हुन्थ्यो, त्यस्तो त्यो लालसा गर्नु, पद पैसा अथवा प्रतिष्ठाको लालच गर्नु, त्यसलाई जसरी म प्राप्त गर्छु भनेर इच्छा राख्नु, देखेको कुराले हृदयलाई नियन्त्रण गर्नु समावेश हुन सक्छ। यस्ता कुराले आँखाको लोभ भन्नाले आँखाले देखेको कुरा चाहनु, त्यसको लालच गर्नु, परमेश्वरको इच्छाभन्दा सांसारिक इच्छालाई ठुलो बनाउनु। दाउदको जीवनबाट हामीले त्यही नै कुरा सिक्न पायौँ। अन्तिममा तपाईँहरूसँग भन्नुपर्दा दाउद र बेत्सेबाको घटनाबाट हामीले एउटा गहिरो र सत्य कुरा हामीले हृदयमा राख्नुपर्ने कुरा चाहिँ पापलाई सानो ठान्नु हुँदैन। जुन कुरा दाउदले त्यो गरेका थिए। प्रलोभनसँग खेल खेल्नु हुँदैन। गलत इच्छालाई सुरुमै हामीले रोक्न सक्नुपर्छ। आफ्नो पद र अधिकारको दुरुपयोग गर्नु हुने रहेनछ र पाप लुकाउँदा अर्को पाप गर्नु हुँदैन र पतन हुँदा परमेश्वरबाट भाग्नुको सट्टा परमेश्वर कहाँ फर्कनु पर्ने रहेछ भन्ने महत्त्वपूर्ण शिक्षा नै आज हामीले सिक्न सिकेका हौँ। र परमेश्वर पवित्र हुनुहुन्छ र हामीले पनि पवित्र जीवन जिउन सकौँ। परमेश्वर कृपालु हुनुहुन्छ। त्यसैले पश्चाताप गर्ने मानिसले आशा नछोडोस्। पश्चाताप गर्ने मान्छेले, परमेश्वरमा आशा राख्ने मान्छेले आशा नत्यागोस्, नछोडोस्। दाउदको जीवनले हामीलाई यही चेतावनी दिन्छ र आशा पनि दिन्छ कि पाप गम्भीर छ, तर साँचो पश्चाताप गर्ने हृदयका लागि परमेश्वरको कृपा सधैँ हाम्रो सामु उपलब्ध छ, खुल्ला छ। आमेन। उहाँले अचुक प्रेरणा, कृपा हामीमाथि दर्शाउनुहुन्छ, उहाँले क्षमा दिनुहुन्छ। आमेन। परमेश्वरले आशिष दिनु। धेरै समय गएन है।